खोटाङ जिल्लाको कोही मान्छे यो सेक्टरमा तालिम गर्छु र काम गर्छु भन्छ भने म त्यसको लागि 10 जना मान्छेको जिम्मेवारी लिन तयार छु। म 2 वर्षको पाहुनाहरू यो 6 महिनाको पिरियडमा आउनुभएको छ पुल बनेपछि।
स्थानीय चिजहरू चाहिँ यहाँ खपत गर्न अथवा यो होटलले लिन सकिरहेको स्थिति छैन, के भन्नुहुन्छ यसमा?
त्यसको बारेमा चाहिँ मेरो के अनुभव रह्यो भने हामी लोकल चिज चलाउन चाहन्छौँ। आज 10मा दिएको चिज भोलि हामीले 10 केजी टमाटर लियौँ, 10मा लिएको चिज अथवा कुनै चिज तरकारीहरू यहाँ लोकल उत्पादनहरू भने भोलिपल्ट यिनीहरूले लिने रहेछ भनेपछि 20 भन्छन्। यहाँ उत्पादित र उत्पादन गर्ने समुदायले पनि त्यो खालको महसुस नगरुन्जेल हामीलाई अलिकति यहाँको चिजहरू चलाउन पनि गाह्रो भएको छ।
TheYachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। म दीपक। पूर्वको एउटा पशुपतिनाथ त्रिधार्मिक स्थल हलेसी महादेवस्थान, अहिलेको हलेसी तुवाचुङ नगरपालिकामा छु। जाम्बाला रिजोर्टको म्यानेजर मसँग हुनुहुन्छ र हलेसीमा आइसके पश्चात एउटा अत्यन्त राम्रो रिजोर्ट अर्थात् होटलको रूपमा हामीले कहाँ जाने, कहाँ सम्पर्क गर्ने, हलेसीमा बस्नको लागि सुविधा सम्पन्न होटल कुन होला भन्ने धेरै व्यक्तिहरूलाई जिज्ञासा हुन सक्छ। आज मसँग हुनुहुन्छ जाम्बाला रिजोर्टको म्यानेजर सिपी सुवेदी। स्वागत छ यहाँलाई।
Thank you.
कुरो गरौँ, जति पनि यसको बाहिरबाट हामीले यो रिजोर्टको अत्यन्त राम्रो आकर्षक भवनहरू देख्छौँ, बिल्डिङ्सहरू देख्छौँ, परबाट हेर्दाखेरि छिनौ छिनौ लाग्छ। यसको भित्री विशेषताको बारेमा बताइदिनुहुन्छ?
भित्री विशेषताको बारेमा हामी बनाउँदैछौँ, कम्प्लिट भइसकेका छैनौँ। अहिले हामीसँग 3 क्याटेगोरीका रुम छन्। एउटा 14 रुमको छ बिल्डिङ जुन हामी 2000मा दिन्छौँ। अर्को कटेज टाइपमा छ, 3000का रुम छन्, त्यो पनि 14वटा रुम छ। अर्को रेस्टुरेन्टमाथि भिआइपी रुमहरू भन्छौँ हामी, त्यसमा 6वटा रुम छ, 5000मा रुम प्रोभाइड गर्छौँ। र 96जना मान्छे हामीसँग अहिले बेडमा सुत्न पाउनुहुन्छ यो बिल्डिङभित्र। 20जना मान्छे हाम्रो हल एउटा कमन हल छ र 80जना मान्छे अट्ने हामीले रिसेप्सन पार्टी अथवा एउटा कन्फरेन्स कार्यक्रम प्रोग्रामहरू चलाउन सक्ने मिटिङ हल हामी त्यसमा प्रोजेक्टरदेखि लिएर सबै टेबलहरूदेखि लिएर सेटअपहरू हामी सबै त्यही तरिकाले गर्दैछौँ। र यसको जुन संरचना बनेको छ, यसको कम्पाउन्डको हिसाबले, यसको गार्डनिङको हिसाबले, यसको चाहिँ बिल्डिङको सोको हिसाबले पनि हलेसीमा 1 नम्बरको रिसोर्टै हो। र हाम्रो सोच अनुसारको यदि हामीले सक्यौँ भने यो भूगोलमा र हामी कोसिसमा केमा छौँ भने सायद 2 वर्ष 3 वर्ष लाग्ला, हामी 1 नम्बर प्रदेशको 1 नम्बर रिसोर्ट, यस्तो भूगोलमा पनि 1 नम्बर रिसोर्ट चाहिँ बनाएर छोड्छौँ भनेर लागेका छौँ। यो हृदयदेखि लागेका छौँ र पाहुनाहरूलाई पनि हामी त्यसै गरी स्वागत गर्न आतुर छौँ। र अहिले पनि हामी 19वटा देशका पाहुनाहरूसँग रिलेसनमा छौँ, जोडिएका छौँ, सम्पर्कमा छौँ। भविष्यमै हामीसँग 30-40वटा देशका मान्छेहरू जोडिने अवस्था छ। सायद हामीलाई यो 2-4 महिना मिहिनेत गर्नुपर्ला। अहिले हामी 28-30वटा देशका पाहुनाहरूसँग रिलेसनमा छौँ। त्यस कारणले पनि हामी हलेसीको सवालमा 1 नम्बर रिसोर्ट र यसको स्वागतद्वार, यसको चाहिँ कम्पाउन्ड, यसको चाहिँ भित्र आइसकेपछि मान्छेलाई इन्टरटेनमेन्ट साँच्चै हलेसी आइसकेपछि असुविधाबाट मुक्त गर्न चाहन्छौँ।
सबैजी, जस्तो हलेसी आइसके पश्चात योभन्दा पहिला धेरै व्यक्तिहरू हलेसी आए होइन, हलेसीमा अलिकति पानीको अभाव छ, होटलको अभाव छ, त्यहाँ एक किसिमको होइन राम्रो स्ट्यान्डर्ड मानिसहरूको लागि मेन्टेन गर्न सकिन्न भन्ने एक किसिमको जुन भ्रम छ नि, त्यो भ्रम चाहिँ अब चिरिएको हो।
भूगोलको हिसाबले, प्राकृतिक हिसाबले मान्छेहरूमा लागेको भ्रम यथावत छ, तर इच्छा शक्ति अलिकति दह्रो हुने, हामीले केही गर्नुपर्छ, केही गरेरै दिनुपर्छ पाहुनालाई भन्ने अवस्था आउँदाखेरि हामीसँग केही स्रोतहरू पनि मिल्दैछन्। केही सामान्य तरिकाले हामीले स्रोत जुटाएर भए पनि यो अभावबाट मुक्त गर्दैछौँ र भविष्यमै, निकट भविष्यमै हामी कुनै न कुनै स्रोतबाट जुन मान्छेहरूले जहाँ जहाँ हल्ला छ, अभावहरू, अभावको चाहिँ हलेसी हो भन्ने छ, त्यसबाट चाहिँ हामी नगरपालिका, जिल्ला, सरकार यी सबैतिरबाट भएर लागेर भए पनि यो अभावहरूलाई चाहिँ मुक्त गर्छौँ भन्ने अठोटका साथ म चाहिँ हृदयका साथ पनि भन्छु कि यो अभाव 2 वर्ष 3 वर्ष लाग्ला, तर चिरिन सकिन्छ।
जस्तो अहिले चाहिँ तपाईँहरूले जुन होटललाई जसरी अगाडि बढाइरहनु भएको छ, धेरैवटा देशका पाहुनाहरूलाई तपाईँले स्वागत गरिसक्नु भएको छ। हलेसी आइसकेका पाहुनाहरूको प्रतिक्रिया, उनीहरूले यहाँ प्रत्यक्ष रूपमा आइसकेपछिको जुन फिल गर्छन् नि, के भनेर गएका छन्?
थोरै हट वाटरको बारेमा छ। जहाँ पानीकै अभाव छ त त्यहाँ हट वाटरको त अभाव हुने नै भयो, त्यो हामीले पनि महसुस गर्नुपर्छ। तर पनि त्यसलाई हामीले चिर्दैछौँ, एउटा पार्ट। दोस्रो पार्ट उहाँहरूको जुन स्किल हो, खानाको स्किल हो, उहाँहरूको देश अनुसारको चोइस अनुसारको खानाहरू हलेसीमा अझै पनि बनिसकेको अवस्था होइन। त हामी त्यसमा पनि लागेका छौँ। केही देशहरूको खानाको मेनुहरू हामी टिप्दैछौँ, केही खानाको स्वादहरू हामी चाख्दैछौँ। सँगसँगै हामी त्यो देशका मान्छेहरूसँग पनि रिलेटेड गर्दैछौँ कि उहाँहरूलाई किचनमा पठाएर पनि हामी ट्रेनिङ लिँदैछौँ। मैले चाइनाको ग्रुपलाई भित्र किचनमा लगेर खाना बनाउन लाएँ, बिहानको खाना उहाँहरूसँगै बसेर खाएँ र बेलुकाको खाना हामीले आफ्नो स्टाफहरूलाई बनाउन लायौँ। त भुटानको सवालमा केही नामहरू आउँछन् खानाको सवालमा, उहाँहरू भुटानिजहरू आउँदाखेरि यो खालको खाना बनाइदिनुहोस् भन्छन्। केही पाहुनाहरूसँग हामी आफूले उहाँहरूलाई ट्रेनिङ पनि लिन थालेका छौँ। त यसरी बिस्तारै अभावहरू चिर्दै जाने हो, सिक्ने नै हो, हामीले सिक्नै पर्छ।
ओके सबैजी, अब महत्त्वपूर्ण कुरा चाहिँ जसरी यहाँका स्थानीय लोकल चिजहरू तपाईँहरूले यहाँ उपलब्ध गराइरहनु भएको छैन, यहाँ होटल भव्य छ तर सबै तरकारीदेखि लिएर सबै चिजहरू तपाईँहरूको भित्रिने भनेको त कि काठमाडौँ, कि विराटनगर, कि होइन पूर्वका विभिन्न बेल्टहरूबाट स्थानीय चिजहरू चाहिँ यहाँ खपत गर्न अथवा यो होटलले लिन सकिरहेको स्थिति छैन। के भन्नुहुन्छ यसमा?
त्यसको बारेमा चाहिँ मेरो के अनुभव रह्यो भने हामी लोकल चिज चलाउन चाहन्छौँ। आज 10मा दिएको चिज भोलि हामीले 10 केजी टमाटर लियौँ, 10मा लिएको चिज अथवा कुनै चिज तरकारीहरू यहाँ लोकल उत्पादनहरू भने भोलिपल्ट यिनीहरूले लिने रहेछ भनेपछि 20 भन्छन्। यहाँको स्थानीयसँग पनि हाम्रो एउटा रेसियो बसेन। र दोस्रो कुरो भनेको एउटा सिजनरी मात्रै हुने भयो यहाँ। अफ सिजनमा यहाँ चिज उत्पादन गर्न गाह्रो भयो, मौसम भूगोल यी सबै कुराले गर्दाखेरि। त हाम्रो यहाँको भूगोलको मान्छेहरूसँग पनि के व्यापारीहरूलाई चाहिँ अप्ठ्यारो महसुस भइरहेछ भने एउटा चिजलाई आजको रेटमा भोलि दिँदैन, यसलाई आवश्यकता हो भने जति भन्छु त्यतिमा लिन्छ भन्ने मानसिकता यहाँको उत्पादनशील वर्गसँग पनि रह्यो। त्यो वर्गसँग जबसम्म यिनीहरूसँग हामीले रेगुलर हाम्रो उत्पादन हुन्जेलसम्म एउटा रेटमा अथवा एउटा फिक्स समयसम्म एउटा मूल्यमा जानुपर्छ र यिनीहरूले हामीलाई पनि सहयोग गरेका छन्, हाम्रो पनि सामान लिइदिएको छ भन्ने खालको यहाँ उत्पादित र उत्पादन गर्ने समुदायले पनि त्यो खालको महसुस नगरुन्जेल हामीलाई अलिकति यहाँको चिजहरू चलाउन पनि गाह्रो भएको छ।
धेरै व्यक्तिलाई रोजगारीको वातावरण दिनुभएको छ। यहाँ दर्जनौँ व्यक्तिले रोजगारी पाइराखेका छन्। नेपालमा रोजीरोटीको अभाव भइरहेको बेलामा जाम्बाला होटल खोलिसके पश्चात यहाँ रोजगारी पाएका छन्। स्थानीयहरूलाई प्राथमिकता कतिको राख्नु भएको छ?
स्थानीय मान्छेहरूलाई 40जना मान्छे भाइ बहिनीहरू गरेर 40जना मान्छेलाई हामीले 10 दिनसम्म यहाँ तालिम दिने वातावरण बनायौँ। काठमाडौँको ट्रेनिङ प्राप्त होटल म्यानेजमेन्टको सेन्टरबाट आएका गुरुहरूबाट। त त्यो भाइहरू 40जनाको बिचमा मैले सार्वजनिक गरेको थिएँ, तपाईँहरूलाई ती 3 महिना जुन स्किल पुग्दैन ती 3 महिना मेरो अफिसमा ती 3 महिना चाहिँ म ट्रेनिङ दिन्छु, त्यस पछाडि म तपाईँहरूलाई सेलरी पनि दिन्छु। त्यो 3 महिनाको बिचमा पनि तपाईँहरू जुन जुन स्किलमा काम गर्नुहुन्छ त्यो त्यो समयमा म थोरै लिमिट सेलरी दिएर तपाईँहरूलाई काम सिकाइदिन्छु र पर्फेक्ट भइसकेपछि म कहाँ भन्नुहुन्छ त्यो ठाउँमा नेपालका कुनै पनि होटलमा जागिरको लागि पठाइदिन्छु भनेर मैले अफरै गरेको थिएँ। त नगरपालिकाको मेयर साहबहरू हुनुहुन्थ्यो, जिल्ला प्रशासनको कर्मचारीहरू हुनुहुन्थ्यो, काठमाडौँबाट आएको टिम थियो सर्टिफिकेट वितरण गर्नको लागि। त त्यो बिचमा मैले 40जनालाई तालिम दिएका कर्मचारीहरू अथवा भाइ बहिनीहरूबाट एकजनाले 3 महिना गर्नुभयो, उहाँले फेरि बिदा लिनुभयो, अरू कोही पनि इन्ट्रेस्ट दिएर आउने मान्छे छैन। मैले अहिले पनि 5जना 7जना मान्छे यहीँको लोकल मान्छेहरू यही जिल्लाको अथवा यही वरिपरिको मान्छेहरू लगाएको छु। अरू मलाई 5-7जना मान्छे मैले बाहिरबाट हायर गर्नुपर्ने अवस्था छ। म आफू पनि जन्मस्थान यही ठाउँमा भएकोले गर्दा यहीँको मान्छेहरूलाई चानस दिउँ भन्ने कुरोमा हृदयदेखि लागेको छु। तर यहाँको सिप बटुल्न चाहने मान्छेभन्दा पनि अरब जानुपर्ने अथवा काठमाडौँ जानुपर्ने मान्छेको मेन्टालिटी छ। त्यस कारणले गर्दा त्यसलाई सुधार्न चाहिँ अझै पनि म लागिरहेको छु, तर कोसिस मेरो सफल भएको छैन।
यहाँका युवाहरूमा जोस र जाँगर नभएको हो कि पैसा थोर भएको हो उनीहरूलाई?
जोस र जाँगर नभएको मेरो बुझाइमा, किनभने म जुन स्टाटसबाट जुन उमेरमा म त्यो लाइनमा छिरेको थिएँ कि होटल भनेको दुर्गन्धको ठाउँ हो भन्ने मेरो बुवा आमाको पनि मान्यता थियो। तर मैले यो 32 वर्ष होटल लाइनमा काम गरेर यो उमेर पार गर्दै गर्दा त म यो ठाउँमा आफ्नो जन्मस्थानमा आइपुगेको छु। त यो ठाउँको भाइ बहिनीहरूलाई म अहिले पनि अफर दिन्छु, तपाईँको च्यानल मार्फत पनि म अफर दिन्छु। 10 जना मान्छे यो जिल्लाका 10 सेक्टर, 14वटा सेक्टर, पर्फेक्ट सेक्टर 14वटा हुन्छ होटल लाइनमा, जहाँ होटल भन्छौँ हामी, पर्फेक्ट होटलमा 14वटा सेक्टर हुन्छ। 14वटा सेक्टरमा 10 जना कर्मचारी म जुन सेक्टरमा भन्छ त्यो सेक्टरमा 6 महिनासम्म फ्रीमा तालिम गराएर उसलाई खाना बस्नको सुविधा दिएर म जुन जुन होटलमा 5 स्टार होटलमा पठाउनको लागि म ग्यारेन्टी गर्छु। आज पनि खोटाङ जिल्लाको कोही मान्छे यो सेक्टरमा तालिम गर्छु र काम गर्छु भन्छ भने म त्यसको लागि 10 जना मान्छेको जिम्मेवारी लिन तयार छु।
जुन किसिमले पर्यटकहरू यहाँ भित्रन्छन्, के छ स्थिति? उनीहरू केही दिन हलेसीमा बिताउँ, केही दिन हलेसीमा रमाउँ भन्छन् या एक रात बस्छन्, भोलि दौडिहाल्छन्?
मेरो अहिलेको अनुभव भनेको 5 दिनदेखि 10 दिनसम्म बस्ने पाहुनाहरू भेट्टाएको छु, महिना दिन बस्ने पाहुनाहरू पनि भेट्टाएको छु र उहाँहरूको इच्छा हामीले अलिकति गाइड गरिदिनुपर्ने अवस्था छ। जस्तो यहाँका सबै लोकेसनहरू थाहा छैन, एउटा पार्ट त्यो, दोस्रो पार्ट पहाड हिँड्ने बानी भएका कम मान्छेहरू आउँदै हुनुहुन्छ। विदेशीहरू आउँदाखेरि बढी मात्रामा 2 देखि 3 दिनको लागि चाहिँ आउनुहुन्छ। उहाँहरू आउँदाखेरि अलिकति हामीलाई गाइड गर्ने मान्छेहरूको अभाव छ। खड्किएको यो विषय हो भन्ने मेरो मान्यता हो, बुझाइ।
यो ठाउँमा जस्तो एउटा स्ट्यान्डर्ड तपाईँहरूको त अलिकति हाई स्ट्यान्डर्डकै मानिसहरू आउँछन्, गेस्टहरू हाई स्ट्यान्डर्डकै हुन्छन्, त्यही अनुसारको होटलको डेकोरेसनहरूदेखि लिएर यसको त्यही तरिकाले निर्माण गर्नुभएको छ। जस्तो हलेसीमा अन्य ठाउँहरू पनि छ, महादेव बाहेक अन्य विभिन्न ठाउँमा घुम्न पाउँछन्, अन्य ठाउँमा पुग्न सकिन्छ। केही दिन यहाँबाट सगरमाथाको शिखर हेर्दै होइन रिफ्रेस हुन सकिन्छ वा भनौँ होइन अत्यन्त भिडभाडमा, ठुला ठुला सहरको भिडभाडमा काम गर्दा गर्दा वाक्क ब्याक्क भएका मान्छेहरू आइसकेपछि यसो होइन हप्ता 10 दिन मजाले बसौँ भन्ने किसिमको एउटा सोच र मनस्थिति लिएर पनि आएका हुन्छन् होला। तर नगरले चाहिँ यहाँका अन्य पर्यटकीय केन्द्रहरू, गन्तव्यहरू कसरी अलिकति पोइन्ट आउट गरेर व्यवस्थित गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अहिले यहाँको सबभन्दा मेजर खड्किएको विषय भनेको फोर व्हिलको गाडी भन्ने जानकारी धेरै पाहुनाहरूलाई, विदेशी अथवा चाहिँ बोर्डर साइडबाट आउने पाहुनाहरूलाई जानकारी रहेनछ। मलाई पनि यो सबै डिटेलमा थाहा थिएन। गुप्तेश्वर जाने क्रममा अहिले हिजो छाडी अस्तिको दिन मात्रै सिक्किमको टोली आउनुभएको थियो। उहाँहरू 2 दिन बस्नुभयो, त्यसबाट गुप्तेश्वर जानुभयो। हामीले त्यहाँ भाइ बहिनीहरूलाई कसैलाई चाहिँ गाइड गरिरहेका थियौँ, पठाइरहेका थियौँ। त गुप्तेश्वर गएर आउँदा उहाँ बिचमा गाडी फोर व्हिलको थिएन, कार थियो प्राइभेट। त्यो कार चाहिँ फोर व्हिलको नभएकोले गर्दा जान सक्दो रहेछ। त एउटा देखियो बाटोको कारण, दोस्रो सप्तेश्वरी, गुप्तेश्वर, त्यस पछाडि ककनी अथवा यहाँ नजिकका भएका चाहिँ जुन हाम्रा धार्मिक स्थलहरू छन् अथवा चाहिँ तुवाचुङ भयो, त्यसको लागि चाहिँ अब हामीले हाम्रो कर्मचारी जब पाहुनाहरू हुनुहुन्छ त्यतिखेर कर्मचारी अलिकति बढी मात्रामा बिजी हुने, उहाँहरूकै सेवामा लाग्नुपर्ने। यतापट्टि गएर हामीले चाहिँ जुन पाहुनाहरू हामीसँग बस्नुहुन्छ उहाँहरूलाई हाम्रो स्टाफ नै गाइड गरेर पठाइदिन पनि अलिकति मुस्किल हुने। त त्यो कारणले गर्दाखेरि थोरै मलाई एउटा गाइडको कुरो रह्यो यो ठाउँमा जानको लागि अथवा त्यसको बारेमा भूगोल, परिस्थिति र उत्पत्ति यी सबै कुराहरूको संरचनाको बारेमा जानकारी दिने भाइ बहिनीहरू अलिकति कम, र दोस्रो भनेको सडकको जोड्ने क्रम कम। यो कारणले गर्दा थोरै पाहुनाहरू लम्बिने क्रम चाहिँ घटेको।
आज तपाईँले जति पनि पाहुनाहरूसँग हेलमेल हुने मौका पाउनुभयो, उनीहरूसँग इन्टरेक्सन गर्ने मौका पाउनुभयो, ती पाहुनाहरू यहाँ आइसकेपछि हलेसी जुन सोचेर आएका हुन्छन्, जुन परिकल्पना गरेर आएका हुन्छन्, ती व्यक्तिहरूले अलिकति हलेसीको विषयमा अझ धेरै बुझेर फर्कन्छन् या उनीहरूले जुन परिकल्पना गरेका हुन्छन् त्यो परिकल्पना गरे जस्तो पाउँदैनन्, के पाउनुभयो?
मसँग आएको पाहुना चाहिँ म खाना खाने समयमा होस् अथवा ब्रेकफास्ट गर्ने समयमा होस् अथवा welcome गर्ने समयमै धेरै हलेसीको बारेमा अथवा यहाँको धार्मिक स्थलहरूको बारेमा जानकारी गराइदिने गर्छु। त्यस पछाडि गुफाहरूमा तपाईँको यो यो संरचना हो, यस्तो यस्तो छ, यहाँभित्र यो प्राकृतिक कुराहरू छ, यो बारेमा तपाईँहरूलाई कति बुझ्नुहुन्छ, बुझ्नु भएन भने मसँग आउनुहोस्, फेरि पनि समय 5 मिनट लिउँ, छुट्ने बेलामा पनि समय दिएर म उहाँहरूसँग गाडीमा बसेर पनि कति कति बुझ्नुभयो, कति कति बुझ्नु भएन भनेर जानकारी लिएर उहाँहरूलाई थोरै नबुझेका कुराहरू पनि बुझाउने कोसिस गरेको छु। सबैले यसै गरी गरियो भने पाहुनाहरू चाहिँ यहाँ आइसकेपछि जति रिपिट भएको छ उहाँहरू आएर उहाँहरूको नातोबाट अथवा उहाँहरूको सम्पर्क माध्यमबाट अथवा उहाँहरूले दिएको इन्फर्मेसनबाट जुन पाहुनाहरूको बढ्ने क्रम छ, यो चाहिँ पोजिटिभ देख्छु।
आन्तरिक पर्यटकहरू अत्याधिक मात्रामा हलेसी आउँछन्। ती आन्तरिक पर्यटकहरूलाई पनि त्यसरी नै हप्ता 10 दिन रोक्नको लागि चाहिँ अथवा हप्ता 10 दिन सकेनन् अथवा 3-4 रातसम्म हलेसीमा रोक्नको लागि अन्य के के कुरा गर्न सकिएला? आकर्षण
एउटा मेजर खड्किएको विषय त्यही हो, आन्तरिक अथवा यो नेपालकै चाहिँ पर्यटकहरू बढी आउने अहिलेसम्म आइरहेकै हो। त यसलाई हामीले पहिला जानकारी दिनुपर्ने, हाम्रो यो यो ठाउँमा यो यो भूगोलको एउटा परिस्थिति भनेर जानकारी दिनुपर्ने देख्छु। दोस्रो, हामीले यहाँ अलिकति खड्किएको विषय प्राकृतिक रूपमै छ फेरि कि भू बनावटको कारणले तुवालो लाग्दिने, तुवाचुङमा लगेर सगरमाथाहरू देखाउन अप्ठ्यारो महसुस हुने, जुन बेला बादलहरू अथवा चाहिँ बिहान र बेलुकाको समय खुल्ला नहुने, त्यस पछाडि गएर तराईको बेल्टहरू देखाउनको लागि पनि तुवाचुङै हाम्रो उपयुक्त ठाउँ हो। त यी चिजहरूले गर्दाखेरि अलिकति बाटोघाटो त अब यो हाम्रो बसभन्दा बाहिरको अथवा उद्योगीहरू व्यवसायीहरूको भन्दा बाहिरको बाटो भयो। त एउटा बाटोघाटो नै रह्यो। दोस्रो, प्राकृतिक रूपमै अलिकति एक दिन वेट गर्ने मान्छेहरूलाई चाहिँ वेट गराउनको लागि समयकै अभाव छ। समयको अभाव यस मानेमा छ कि बादल लाग्दिने, कुहिरो लाग्दिने, त्यस पछाडि गएर उनीहरूले हेर्छु भनेको साइडहरू हेर्न नपाउनु, त उहाँहरूलाई वेट गराउने समय भएन। त ठिक ठाउँमा पुग्नको लागि ठिक बाटोहरू यिनै हुन् खड्किएका कुराहरू।
जुन किसिमको फ्लो त्यो हैन साउने भेल जस्तो एउटा सिजनल रूपमा चाहिँ हलेसीमा पहिला हुन्थ्यो, तर पुल बनेपछि रेगुलर आउने दर्शालु भक्तजनहरू भए। ती पर्यटकहरू अहिले पुल बनिसके पश्चात चाहिँ कुन तरिकाले आइराखेका छन् अथवा हिजोका दिनहरूमा एउटा एक किसिमको पुल बनेपछि त अत्यन्त राम्रो हुन्छ भनेर सबैको एउटा एक्सपेक्टेसन थियो। दुधकोसीको पुल पछाडिको जुन आशा गरिएको कुरा भयो या कस्तो भइराखेको छ?
मेरो बुझाइमा त्यसले कम गरेको छैन। हिजो एउटा बार र तिथि अथवा चाहिँ महिनाको कुनै दिन तोकेर आउने पाहुनाहरू आज रेगुलर आउनु भएको छ, त्यो राम्रो पक्ष हो। दोस्रो पक्ष भनेको जुनसुकै साधन लिएर पनि आउन सक्नु भएको छ, त्यस कारणले पाहुनाहरूको फलो यो 8 महिना 10 महिनाको मेरो अनुभवमा घटेको छैन। 2-4 साल अगाडिको पनि मेरो अनुभवहरू काठमाडौँमै बसेर पनि म रेकर्डेड गरेर बस्थेँ अथवा रेकर्डमा राखेर बस्थेँ, कति मान्छेहरू काठमाडौँ जान्छन् भनेर मलाई त्यो नाकाहरूबाट याद हुन्छ। त त्यो हिसाबले गर्ने हो भने हामी यो 6 महिनाको पिरियडमा 2 वर्षको पाहुनाहरू यो 6 महिनाको पिरियडमा आउनु भएको छ पुल बनेपछि।
अन्तमा जसरी तपाईँ नेपालको टुरिज्म सेक्टरमा अथवा यो नेपालको होटल व्यवसाय अर्थात् नेपालको टुरिज्म सेक्टरमा चाहिँ नेपालीहरूले राम्रो इन्कम गर्न सक्छन् अथवा नेपालको एउटा हैन प्राकृतिक सौन्दर्यता नेपालले पाएको छ, यो क्षेत्रमा काम गरियो भने नेपालीहरूले एउटा ठुलो प्रगति पनि गर्न सक्छ। नेचरले नै हैन प्राकृतिक रूपमा नै नेपाल यसै पनि अत्यन्त राम्रो देश हो। यहाँ टुरिज्मको क्षेत्रमा काम हुन धेरै बाँकी छ। तपाईँ त्यही क्षेत्रमा हुनुहुन्छ, 30औं 40औं वर्षको एउटा अनुभव पनि तपाईँले निकालिसक्नु भएको छ अथवा लिइसक्नु भएको छ। मलाई बताइदिनुहोस् कि यो यतिका वर्ष पछाडि यो क्षेत्र टुरिज्म सेक्टर नेपालको अत्यन्त राम्रो क्षेत्र हो, तर यो कति यत्रो वर्षको अनुभवमा कति नेपालले चाहिँ यो क्षेत्रमा प्रगति गर्न सक्यो जस्तो लाग्छ यहाँलाई?
यो मेरो टुरिज्म सेक्टरमा पस्दाखेरि जहाँ जहाँ अहिले टुरिस्टहरूको फलो बढेको छ, पोखरा, चितवन, काठमाडौँ, त यो हातमा औँलामा गन्ने ठाउँ हुन्। म टुरिज्म सेक्टरमा अथवा यो होटल लाइनमा पस्दाखेरि 54 सालसम्म स्टार होटल भनेर जम्मा 96वटा थिए। आज 432वटा स्टार होटल बनेका छन्। त काठमाडौँमा मात्रै छैनन्, नेपालका 26वटा जिल्लामा यो टुरिज्म सेक्टर बढेको छ। त त्यो रेसियोमा हेर्ने हो भने र नेपालीहरूले प्रगति गर्ने हो भने युरोप जानु पर्दैन, पढेको भाइ बहिनीले युरोप जानु पर्दैन। टुरिज्म सेक्टरमा लाग्ने हो भने त्यहाँको सेलरी उहाँ 10 वर्ष काम गर्न सक्छन् भने यहाँ 55 वर्ष काम गर्न सक्छन् उमेरको हिसाबले पनि। त त्यो रेसियोलाई जोड्ने हो, त्यसलाई चाहिँ कन्भर्ट गरेर हेर्ने, उसको चाहिँ महिनाको लाखको सेलरी र यहाँको चाहिँ 20,000को सेलरीलाई कन्भर्ट गर्ने हो 10 वर्षको र 55 वर्षको हो भने त्यो 55 वर्षकोले जित्छ। त्यस कारणले गर्दा यो टुरिज्म सेक्टरमा आउनको लागि, आउने भाइ बहिनीहरूको लागि अथवा चाहिँ व्यवसाय गर्ने मान्छेहरूको लागि विदेशमा गएर लगानी गर्नुभन्दा नेपालमा अझै पनि 100-200 वर्ष टुरिज्म घट्नेवाला छैन। हो, प्राकृतिक रूपमा कहिलेकाहीँ भुइँचालो भूकम्पहरू जानु अथवा बाढी पहिरो जानु, त्यसले केही सेक्टरहरू भत्काउनु बिगार्नु ती सबै देशमा हुन्छ, तर नेपालमा त्यसले त्यति ठुलो क्षति गर्दैन र टुरिज्म सेक्टर घट्नेवाला छैन। काम गर्न सक्ने, पाखुरा बनाउन सक्ने, पढेको र राम्रो मान्छे होटल लाइनमा आउनु हुँदैन भन्ने जुन नेपालीहरूको कन्सेप्ट छ त्यो चाहिँ गलत छ, 100% गलत छ। त त्यस कारणले गर्दा भाइ बहिनीहरू होस् अथवा चाहिँ यङ जेनेरेसन होस्, सबै टुरिज्म सेक्टरमा काम गर्न होस्, काम गराउन होस् लाग्दाखेरि नेपालमा अझै 100-200 वर्षलाई चाहिँ घाटा बेहोर्नु पर्दैन।
दर्शकहरू, हाम्रो देश नेपाल साँच्चै भन्यो भने प्राकृतिक रूपमा अत्यन्त सबल छ। आज कुनै पनि राष्ट्र वा भने एउटा स्विजरल्यान्डको कुरा गरौँ, मानिसहरू स्विजरल्यान्ड भन्छन्। प्राकृतिक रूपमा नै कति मजबुत छ, सित्तैमा पाएको ती चिजहरूलाई उपयोग गरेका छन्। आज हामी गल्फ भन्छौँ, प्राकृतिक रूपमा सित्तैमा तेल पाए उनीहरूले। हाम्रो देश नेपालले पनि सित्तैमा पाएको प्राकृतिक चिजहरू प्रशस्त छ। र आजको यो महत्त्वपूर्ण समयको लागि र यो संवादको लागि सीपीजी यहाँलाई एकदम धन्यवाद।
धन्यवाद। मेरो सम्पर्क नम्बर 9841475964, CP Subedi. Thank you यहाँहरूलाई पनि र यो च्यानललाई पनि।
Thank you. हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYaChannel.com।